जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु। उहाँहरूलाई थाहा होला। अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या?
कसरी लिनुभएको छ यसलाई?
बाहिर आउँदा भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा त होइन, हामीले गरेनौँ।
होइन, होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइराखेको हामीले
ठिक छ नि,
कारण चाहिँ हजुरले हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो।
सुन्यौँ। अनि त्यसको आधारमा
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो? हामीले कहिलेसम्म गरेनौँ।
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्नु।
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, चलन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यो, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यो, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ, के छलफल कसरी गर्नु भएको छ?
अब यस्तो
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 चितवजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको त्यो एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नु, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
भनेको काङ्ग्रेस बेहोसै हुने भनेको के हो यो?
सुन तस्करीको विषयमा प्रतिवेदन आयो, कहिले फलो हुन्छ यो
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। कहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
आज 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 होइन, आज
आजैबाट सुरु हुन्छ त, आजैबाट सुरु हुन्छ।
आजैबाट सुरु हुन्छ।
साँझ कङ्ग्रेस, आज साँझसम्ममा
क्याबिनेट पनि छ नि त।
काङ्ग्रेस बेहोस हुने भनेको तपाईँले जस्तो मन्त्रीज्यू काङ्ग्रेस बेहोस
कङ्ग्रेसले जवाफ पाउँछ भन्नुभयो नि,
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ।
हुने। आज गृहमन्त्रीज्यूले चाहिँ जुन रूपमा सूची दर्ता गर्न जाँदै हुनुहुन्थ्यो त्यो रोकियो र आज विधेयक पास हुँदै थियो, काङ्ग्रेसले रोक्यो। कहिले काङ्ग्रेसले रोक्ने, कहिले प्रतिपक्षले, प्रतिपक्ष भएपछि काङ्ग्रेसले रोक्ने, कहिले एमाले रोक्ने, कानुन त अगाडि नबढ्ने भयो नि।
मैले यो विषयलाई दुई किसिमले हेरेको छु। पहिलो कुरा चाहिँ यति लामो राजनीतिक इतिहास बोकेको, लेगेसी बोकेको भन्ने नेपाली कङ्ग्रेस र उसको व्यवहार देख्दै गर्दाखेरि अचम्म पनि परेका छौँ। र अर्को पाटोबाट राजनीतिक अभ्यासमा प्रतिपक्षी भएपछि निर्वाह गर्नुपर्ने भूमिका, त्यो भूमिका निर्वाह गर्ने प्रयास पनि गरेको हो कि भन्ने पनि लाग्छ। तथापि यतिखेर कङ्ग्रेस सत्ताबाट बाहिरिएको छ र सत्ताबाट बाहिरिँदै गर्दाखेरि, किनकि अधिकांश समय नेपाली राजनीतिक इतिहासमा अधिकांश समय नेपाली कङ्ग्रेस सत्ताबाट बाहिर कमै मात्र भएको छ र सत्ताबाट बाहिरिनु पर्दाखेरिको पीडा र त्यो भडास पोख्ने काम चाहिँ अहिले भइरहेको देखिरहेको छ। मैले यो पाटोबाट बेसी हेरेको छु यतिखेर चाहिँ।
तर जुन रूपमा यो सुनकाण्डको फाइल खुलिसकेको छ, हुन त अब अलिकति जस तपाईँको पार्टीले लिए पनि योभन्दा अगाडि नै यो छानबिन आयोग त अघिल्लो सरकारले गरेको थियो र यो छानबिन आयोगबाट आएको प्रतिवेदन आज प्रधानमन्त्रीसम्म पुग्यो र एकैछिनपछि अब तपाईँहरूको गृहमन्त्री सहित प्रधानमन्त्री र यो मन्त्रीमण्डलका सम्पूर्ण चाहिँ टिम चाहिँ अहिले मन्त्री परिषदको बैठकमा बस्दैछ। यहाँ चाहिँ काङ्ग्रेसका मुख्य व्यक्ति नै, कुनै एउटा ठुलै व्यक्ति नै सुनकाण्डमा मुसिएको छन्, त्यो कारण चाहिँ यो बैठक अहिले स्थगित गरियो भन्ने कुरा आयो। यो सत्य हो? किनकि गृहमन्त्रीको राजीनामाको माग छ नि त अहिले त।
राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेता, विशेष गरी यतिखेर राष्ट्रका उप प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेज्यू गृह मन्त्रालय सम्हालिराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै किसिमका भ्रष्टाचार विरुद्धका कारबाहीमा खरो उत्रिन बाहेक अरू कुनै कुनै विकल्प छैन र त्यो छुट छैन। यो अवस्थामा सबै राजनीतिक दलका साथीहरूलाई निकै पीडा भएको हुनुपर्छ। मैले यो हामीले महसुस गरेका छौँ। सो यो सुरुवात हुँदैछ र सुरुवात हुँदै गएपछि त्यो छटपटाहट पनि देखिने प्रयास देखिन थालेको छ। हुन त भर्खरै गृहमन्त्रीज्यूले बोली पनि सक्नुभएको छ र यहाँलाई भन्नुभएको छ, यदि मैले जवाफ दिनुपर्छ भने म रोस्टरमा उभिएर जवाफ दिन चाहन्छु, दिन सक्छु, म दिन चाहन्छु भन्नुभएको छ।
उहाँले कहाँ बोल्नुभएको
भर्खरै मिडियामा बोल्नुभएको छ उहाँले।
छ? हो,
तर साथीहरू, प्रतिपक्षका र जिम्मेवार भनिएका राजनीतिक दलका साथीहरू र जिम्मेवार भनिएको राजनीतिक दल गृहमन्त्रीको भनाइ सुन्न चाहँदैन। ऊ त यसलाई बार्गेनिङ बनाएर फेरि पनि प्रधानमन्त्रीसँग बार्गेनिङ गर्न खोजेको जस्तो पनि लाग्छ। होइन भने त जसले जवाफ दिन्छु भनेको जवाफ दिनुपर्छ। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण पाटो र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको कारबाही सुरु भइसकेपछि जुन छटपटाहट देखिएको छ, त्यो छटपटाहट हेर्दै गर्दाखेरि एक किसिमले चाहिँ त्यो आनन्द पनि आइरहेको छ हामीलाई। किनकि अबको घटनाक्रम कसरी अगाडि बढ्छ र हामीले हाम्रा मान्छेलाई कसरी बचाउन सक्छौँ, के गर्यौँ भने चाहिँ त्यो बचाउन सक्छौँ भन्ने किसिमको हिसाबले पनि त्यो छटपटाहट भएको हो कि भन्ने पनि महसुस हुन थालेको छ। हेरौँ, घटनाक्रम अगाडि बढ्दैछ र यो अभ्यास हो, यो राजनीतिक अभ्यास हो, यो चाहिँ हामीले अगाडि बढाउनै पर्छ।
मैले भनेको जस्तो हो कि होइन? सुनकाण्डको केही प्रतिवेदन त भित्रभित्र तपाईँले नै पढ्न पाउनुभयो होला, बाहिर त आएको छैन, तैपनि पढ्नु त भयो होला नि।
होइन, क्याबिनेट 5
केही काङ्ग्रेसका नेताहरू छन्?
बजे बस्ने भनेर प्रधानमन्त्रीज्यूले त्यो क्याबिनेट बोलाइसकेको अवस्था छ र त्यसले धेरै कुराहरूको तय गर्छ त्यसले। त्यसकारण हामी त्यतिखेरसम्म पर्खिँदैखेरि राम्रो हुन्छ। र यो प्रतिवेदनका सबै पाटाहरू, अझ म एउटा रोचक कुरा त के यहाँलाई जानकारी गराउन चाहन्छु भने छानबिन आयोगको प्रतिवेदन 24 घन्टा पनि नबितिकन त्यस फुल प्रतिवेदन अध्ययन गरेर विषयवस्तुलाई एकदमै नजिकबाट अध्ययन गरेर यसलाई एक्सनमा लाने काम गर्ने सम्भवतः पहिलो गृहमन्त्री हुनुपर्छ यतिखेर। र त्यो प्रक्रियाबाट अगाडि लाँदै गर्दाखेरि यो जति प्रयास गरिँदैछ, यो देश र जनताको पक्षमा काम गर्ने प्रयास गरिँदै गर्दाखेरि जुन छटपटाहट हुँदैछ, यसमा जो पनि परेका आउन सक्छन्। यहाँ चोखो को को छन् त भनेर खोज्ने पछि खोज्नु पर्ने अवस्था पनि आउन सक्छ। तथापि
प्रधानमन्त्रीले फेरि के अनुमति दिनुभयो भने मेरै पार्टीका मेरै मुख्य नेता भए पनि नछोड्नुहोस् है गृहमन्त्रीजी भनिदिनु भएको छैन।
यो प्रतिबद्धताकै कारणले गर्दाखेरि त हामीले सरकारमा सम्मिलित हुने जुन न्यूनतम साझा कार्यक्रममा जोडिँदै गर्दाखेरि यिनी विषयहरू जोडिए भनेन हामी सरकारमा सम्मिलित हुन्छौँ भनेर भनेका थियौँ। र अहिलेसम्म प्रधानमन्त्रीले देखाउँदै गरेको यो तत्परता हेर्दै गर्दाखेरि हामीलाई उत्साह लागेको छ, तर कति हदसम्म टिक्न सक्नुहुन्छ यो हेर्न बाँकी छ। तथापि हामीलाई आशा छ प्रधानमन्त्रीज्यूले कहीँ कतै भ्रष्टाचार विरुद्धका कारवाही प्रक्रियामा कहीँ कतै यो अवरोध हुने अवस्थाको त कल्पनै गरेका छैनौँ र उहाँको पूर्ण साथ हुन्छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। र अहिलेसम्मको घटनाक्रम हेर्दै गर्दाखेरि उहाँलाई पनि यो सबै भ्रष्टाचार विरुद्धका कारवाही अगाडि बढाउनमा उहाँ पनि निकै उत्सुक हुनुहुन्छ भन्ने कुरा देखिएको छ। र यतिखेर चाहिँ हामी केही समय मात्र हो, अब धेरै समय बाँकी छैन, त्यो प्रतीक्षा गरौँ र आउने परिणामले यी अरू सबै ध्यान मोड्ने काम र त्यो सत्ताबाट बाहिर रहँदै गर्दाखेरिको छटपटाहट सँगसँगै हाम्रा मान्छेहरू पर्छन् कि भनेर जुन डराउने प्रक्रिया डराइराख्नु भएको छ अथवा डराउन सुरु भएको छ, यसको छटपटाहटको पनि अन्त्य हुन सुरु हुन्छ भन्ने कुरा महसुस गरेको छु।
हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।